अन्त के नयाँ नयाँ न्युज हेर्नका लागि चाहिँ नयाँ नयाँ न्युज नेपाल हेर्नु होला ल। शिशिरले चाहिँ नयाँ नयाँ र दामी न्युज हाल्छ के, सकिगयो नि। ए सब्सक्राइब पनि गरिदिनु ल, बिचराले रहर गरेको छ। That's it.
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला।
नमस्कार, नयाँ नयाँ न्युज नेपाल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई म शिशिर भण्डारीको तर्फबाट र नयाँ नयाँ न्युज नेपालमा समाजका विविध रोचक भिडियोहरू, नवप्रतिभाहरूको प्रतिभासँगै सेलिब्रेटीहरूसँगको गफगाफ प्रस्तुत गर्ने क्रममा आज भने हामी एक चर्चित व्यक्तिको घरमा आइपुगेका छौँ। तपाईँले पछिल्लो समय सामाजिक सञ्जालमा निकै नै भाइरल भएका, सामाजिक सञ्जालमा निकै नै छाएका व्यक्ति नाम सुन्नुभएको छ, साकार अधिकारी लिटल बुद्ध। उहाँकै मम्मी मेरो साथमा हुनुहुन्छ र उहाँसँग आज हामी कुरा गर्दैछौँ। मेरो साथमा हुनुहुन्छ साकार अधिकारीको मम्मी रोजु अधिकारी, उहाँसँग कुराकानी गर्छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद भाइ।
एकदमै अहिले भने चाहिँ मन आनन्दित छ, छोरा घरमा हुनुहुन्छ।
धेरै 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 आनन्दित छ। हजुर
के छ घरमा आइसकेपछि छोरासँग बसिरहँदाखेरि अलिकति त्यो अगाडिको विविध तनावहरू पनि थियो तपाईँलाई, त्यो घट्या छ?
हजुर, तनाव त अब कति थियो त भनेर साध्यै छैन होइन। यहाँ आएर मात्रै होइन, उयो अस्ट्रेलियामा जब जुन दिनदेखि पुगेँ त्यस दिनदेखि नै मेरो 50% तनाव त हटि नै सक्यो होइन। अनि उसँगै बसेँ, गएकै दिनदेखि नै उसँगै घुमेँ, बसेँ, पकाएँ, खुवाएँ सँगै, र सँगै आयौँ पनि हामी आमा छोरा।
ओके, यहाँ चाहिँ कहिले आइपुग्नुभयो?
भाइटिकाको दिन आइपुगेको यहाँ।
भाइटिकाको दिन भनेपछि यहाँ भाइटिका पनि मनाउनु भयो साकारले।
हजुर, साकारले भाइटिका मनाउनै पाएन दिदी उहाँ अस्ट्रेलियामा होइन, तर यहाँ ऊ मात्रै भयो। फेरि उसले कहिले पनि कसैसँग लाउँदैन कि टिका, आफ्नै दिदीसँग मात्रै लाउँछ, त्यही भएर उसले कसैसँग टिका लाएन।
अलिकति साकारको कुरा नै गर्छौँ हामी होइन। साकार अधिकारी जो चाहिँ यति बेला युवा मनमा एकदमै सर्वाधिक चर्चामा हुनुहुन्छ र चाहिँ बाल्यकाल र चाहिँ अहिलेसम्म आइपुग्दाखेरि साकार अधिकारी बाल्यकालमा चाहिँ कस्तो हुनुहुन्थ्यो, जुन हिसाबले उहाँको वक्तव्यहरू, कुराहरू, लाइभ भिडियोहरू चाहिँ एकदमै एग्रेसिभ, आक्रोशित हुने गर्दछ, सानोमा चाहिँ कस्तो हुनुहुन्थ्यो?
बाल्यकालमा भन्यो भने साकार जब ऊ जन्मियो होइन, जन्मेपछि एक वर्षसम्म त ऊ एकदमै देउता है, हाँस्ने हाँस्ने हाँस्ने, कहिले रुन भन्ने जानेकै थिएन, हाँस्ने हाँस्ने हाँस्ने, त्यहीँ खेल्ने, त्यहीँ बेडमा खेल्ने, त्यहीँ निदाउने थियो है। अनि ठुलो भएपछि, अलिकति ठुलो भएपछि त्यो 2-3 वर्षको, 2 देखि 4 वर्षको पिरियडमा चाहिँ ऊ चाहिँ कस्तो भने जे कुराको पनि खोजी नीति बढी गर्ने होइन। एउटा गाडी पायो भने त्यो गाडीलाई फुटाएर त्यो भित्र के छ मामु त्यो देखाउनु भनेर एकदमै त्यो बारेमा इन्भेस्टिगेसन गर्ने त्यस्तो बन्यो होइन। 4 देखि 4-5 वर्ष, 6-7 वर्षको उमेरमा। त्यहाँपछि 6-7 वर्षदेखि 8-9 वर्षसम्म त फेरि यति ज्ञानी भनेरै साध्यै छैन कि, एकदमै ज्ञानी, दिदीभाइ एकदमै मिल्ने, झगडा पनि कहिले पनि नगर्ने। अनि कसैको घरमा गयो भने ज्ञानी भएर थुपुक्क बसिराख्ने के, एकदमै एकदमै ज्ञानी स्वभावको थियो। अनि अलिकति ठुलो भएपछि चाहिँ बढी गेमहरूमा चाहिँ बढी इन्ट्रेस्ट देखाउने, भिडियो गेम खेल्न जाने, खुर्र कुदेर भागेर भिडियो गेम खेल्न जाने, साथीहरूसँग त्यस्तो गलत सङ्गतमा चाहिँ कहिले पनि थिएन क्या मेरो छोरा। त्यही हो बाल्यकालको कुरा।
बाल्यकालको कुरा तपाईँले कति बेला थाहा पाउनुभयो कि अब हुन्छ नि अस्ट्रेलियामा रहेर लाइभ भिडियो मार्फत यस्तो कुराहरू हुन थालेछ भनेर चाहिँ सामाजिक सञ्जालमा ती कुरा आउन थाले आफ्नो छोराको विषयमा भन्ने कुरा?
होइन, अब यसको त कहानी नै छ होइन। कस्तो भयो भने साउनको फर्स्ट विकमा हो। पहिला जब मैले अगाडि एउटा इन्टरभ्यू पनि भनेको थिएँ, जब यमबुद्धको मृत्यु भयो नि त्यतिखेर चाहिँ मेरो छोरालाई एकदम ठुलो सक पऱ्यो क्या। यमबुद्ध र ऊ त साथी जस्तै थिए, एजले नभए पनि अब क्षेत्र एउटै परेकोले साथी जस्तै थिए। अनि उसको मृत्युपछि चाहिँ मेरो छोरालाई एकदमै ठुलो सक भयो। राति 11 बजी नै मलाई फोन गरेर उसले थाहा पाउने बित्तिकै म भर्खर निदाउन लागेको थिएँ, मामु यस्तो भयो भनेर एकदमै वरि भएर फोन गरेको थियो है। म पनि त्यस दिन रातभरि सुतिनँ। अनि 2 दिनसम्म 3 दिनसम्म ऊ काममै गएन, म जानै सकिनँ, मलाई एकदम ठुलो सक पऱ्यो मामु, म जानै सकिनँ भनेर भन्यो। त्यहाँबाट 1-2 दिन 2-4 दिन पछाडि अलिकति कस्तो कस्तो कुरा उडन्थ्यो कुरा के, अलिकति कस्तो कस्तो कुरा गर्न थाल्यो। अनि के भयो होला मेरो छोरालाई, यो यमबुद्धको साह्रै ठुलो सक परेछ भनेर भने। काममा चाहिँ ऊ कहिले पनि जान छोडेन, मैले थाहा पाइन्जेल होइन। काममा चाहिँ गइरहन्थ्यो, कुराहरू त्यस्तै त्यस्तो गर्थ्यो। अनि त्यहाँबाट बिस्तारै हुँदै गयो। यो माघको कुरा होइन, माघको 1 गते हो यमबुद्धको त्यस्तो भएको।
त्यहाँबाट फागुन चैत वैशाख जेठ असार साउनको फर्स्ट विकमा चाहिँ यसले चाहिँ म एक दिन हस्पिटल गएको थिएँ, बाबालाई लिएर चेकअपको लागि हस्पिटल गएको थिएँ। त्यस दिन चाहिँ मेरो हजुरमुवा आउनुहुन्छ कि 90 वर्षको, मेरो हजुरमुवाको चाहिँ हजुरमुवासँग मलाई कन्ट्याक्ट गराइदिनु भनेर धेरैचोटि म हस्पिटलमा छु साकार भन्दा भन्दै पनि धेरैचोटि उसले चाहिँ प्लिज अहिले गराइदिनु अहिले गराइदिनु भने किन मलाई यस्तो जिद्दी गर्ने छोरा त होइन, किन यस्तो जिद्दी गर्यो भनेर मैले त्यो चेकअप सकिने बित्तिकै म कन्ट्याक्ट गराइदिएँ हजुरबुवासँग। हजुरबुवासँग के अरे उसले इन्टरभ्यू लिएर लाइभ हालेँ के, लाइभ हालेँ त्यतिखेर राम्रै थियो, राम्रोसँग बोलिरहेको थियो। त्यहाँबाट दिनदिनै लाइभ गर्न थाल्यो, दिनदिनै लाइभ गर्न थाल्यो। गर्दा गर्दा त यस्तो त अति हुन्छ भनेर चाहिँ त्यहीँबाट मैले थाहा पाएको चाहिँ त्यहीँबाट हो कि अति भयो भन्दा भन्दै पनि कन्ट्रोल गर्न सकेन होइन। अनि दिदी त वहीँ छ नि त, उसको आफ्नै दिदी मेरो छोरी वहीँ छ। अनि समीक्षालाई सोधेँ मैले, सोद्धाखेरि के भएको समीक्षा यति यो त अति नै भयो, यस्तो लाइभ गरेको त राम्रो होइन भन्दाखेरि होइन मामु छोडिदिनु, यो चाहिँ पपुलर हुनलाई हो भनेर उसले कन्भिन्स गराउन खोजी। तर मेरो मनले चाहिँ मानेको थिएन के, यो पपुलारिटीको लागि मात्रै होइन भनेर मानेकै थिएन। यसमा केही न केही खराबी छ, केही न केही असर चाहिँ यसलाई छ भनेर चाहिँ लागिरहेको थियो मलाई होइन। अनि देख्दा देख्दै देख्दा देख्दै मैले गर्न चाहँदा चाहँदै पनि म सक्सेस नभइकन त्यो स्टेपसम्म पुगेँ कि। गर्न त मैले स्टार्टिङ डेदेखि थाहा पाउने नै मै होला, सबैभन्दा पहिले मिडियाको मान्छेहरूले अरूले साथीभाइले भन्दा पनि सबभन्दा पहिले थाहा पाउने मै होला, किनकि म सधैँ नै उनीहरूलाई म फोन गर्थेँ, सधैँ सधैँ नै उनीहरूको खोजी खबरी गर्ने भएकोले सबभन्दा पहिले थाहा पाएकै मैले हो।
यो सङ्गीत फिल्डतिरको कुरा पनि आयो होइन, उहाँ ऱ्यापमा विशेष इन्ट्रेस्ट राख्नुहुन्छ, यो खालको चाहिँ के थियो उहाँ ग्रो अप त्यो हिसाबले बाल्यकालदेखि नै सङ्गीततिरको चासो हो?
सङ्गीत त एकदमै सानैदेखि नै मेरो भाइ पनि ऱ्यापर भइहाल्यो, शिवजी भनेर जुन चाहिँ एकदम चर्चित छ साकारले गर्दा, शिवजी मामा शिवजी मामा भनेर, ऊ पनि त्यही फिल्डको हो। अनि म एकचोटि नर्वे गएको थिएँ 2-3 वर्षलाई, त्यतिखेर चाहिँ म आउँदाखेरि उनीहरू दुइटै गायक भइसकेका रहेछन्। भाइ त अलिक ठुलै थियो होइन, यसलाई पनि गायक बनाएको रहेछ। फेरि मलाई म्युजिक फिल्ड मनपर्ने भएकोले मैले रोक्दै रोकिनँ कि, त्यही फिल्डमा लागेँ। यहाँ हुँदाखेरि पनि अब धेरै गीतहरू त्यस्तो उसँगै म बुद्धसँग मिलेर होइन, रवाजहरूमा कति धेरै गाएर अब पपुलर भएको थियो नि त यङहरूको उसमा।
लिटल बुद्ध टाइटल चाहिँ कहिलेदेखि उहाँले प्राप्त गर्नुभयो?
टाइटल त अब उसले वहीँ गएर त्यो भर्खरको कुरा हो त्यो त, म त्यति सेटिस्फाइड पनि छैन त्यसमा।
एम बुद्धकै प्रभाव उहाँलाई हो।
हजुर, मैले अब भएको कुरा मेरो आफ्नो भएको कुरा चाहिँ उसले के अरे आफ्नो कुरा राख्नु पाउँछ नि, मैले पनि राख्नु पाउँछु नि त। म त्यति सेटिस्फाइड छैन कि लिटल बुद्ध राखेकोमा चाहिँ।
के भएर कन्भिन्स गराउनु भयो उता गएर चाहिँ अस्ट्रेलिया जान त भयो?
मैले हजुर कन्भिन्स त अब कन्भिन्स के गराएँ भने पहिलाको अवस्थामा त मेरो छोरा छँदै थिएन, एकदमै ठिक थियो होइन, एकदमै राम्रो थियो, एकदमै ठिक थियो। अब त्यो अवस्थामा देखिसकेपछि त फेरि पनि त्यही अवस्थामा जाने हो कि भनेर आमाबाबुलाई डर त भइहाल्छ नि होइन। त्यही भएर चाहिँ अब अहिलेको अवस्थामा चाहिँ त उतै गएको ठिक छ छोरा, मसँगै बसेको ठिक छ, 2-4 दिन 2-4 महिना म मेरै साथ तैँले पाउनुपर्छ, हाम्रो आमाबाबुकै साथमा बस्नुपर्छ भनेर कन्भिन्स गराएँ।
फ्रस्ट्रेसनहरू पनि केही कुरा छ अथवा मनमा भएको कुरा के भन्नुहुन्छ होला नि त, के छ मलाई भन्ने खालको कुरा पनि?
मलाई मात्र किन उसले विश्वलाई भनेको छ नि फ्रस्ट्रेसनको कुरा त, गर्लफ्रेन्डको कुरा एउटा भइहाल्यो होइन। मैले अस्ति पनि भनेको थिएँ, फर्स्ट अफ अल हेम बुद्धको मृत्यु, त्यहाँबाट गर्लफ्रेन्डसँगको मनमुटाव भनौँ न त्यो भयो। अनि बाइक एक्सिडेन्ट परेको थियो, त्यसको पनि उसलाई त्यो उसको कामै दिनभरि बाइकमै हिँडेर गर्ने काम थियो होइन। अनि बाइक एक्सिडेन्ट पऱ्यो, एकदमै ठुलो एक्सिडेन्ट पऱ्यो, भाग्यले हुन चाहिँ केही पनि भएन होइन। त्यहाँपछि उसलाई बाइकै चलाउनु डर लाग्ने, त्यो त्यही यी नै विविध कुराहरू हुन्।
गर्लफ्रेन्डसँग मनमुटाव चाहिँ टुङ्गिएन अहिले पनि?
टुङ्गेन भन्नाले अब त्यो म भन्न सक्दिनँ, अब मनमुटाव नटुङ्गेर त होला नि, अब सँगै छैनन् अहिले।
त्यो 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 सम्बन्धको पनि प्रभाव भनौँ होइन?
हजुर, प्रभाव त हो,
तपाईँ अहिले हेर्दै हुनुहुन्छ तपाईँको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला।
प्रभाव चाहिँ हो।
अहिले आएर कस्तो कुरा गर्नुहुन्छ, के छ त्यो कुराहरू हट्दै गएको मामला लाग्छ कि के छ?
अब नेपाली भाषामा, ठेट नेपाली भाषामा बोल्नु भन्ने भने त मेरो छोरा अहिले भात खाने देउता भएको छ। अब केही भन्ने त कुरै छैन, केही पनि नराम्रो कुरा उसले केही पनि गर्दै गर्दैन, मसँग झर्केर पनि बोल्दैन, रिसाउँदा पनि रिसाउँदैन। अब त्यतिखेर कहाँ केले हो ए। अनि मैले एउटा कुरा छोडेको छु, छोड्नै नहुने कुरा छोडेको छु है, किनभने त्यो दुनियाँले देखेको कुरा होइन, त्यो गाँजा र ड्रग्सको कुलतमा क्षणिक समय भए पनि फसेको रहेछ मेरो छोरा है, त्यो मैले छुटाउनै हुँदैन कि।
होइन, किनभने म लुकाउन चाहन्न के, अब संसारले देखेको कुरा लुकाउन पनि हुँदैन होइन। तर अहिले अब त्यो ऊ चाहिँ के अरे लत बसिसकेको छैन रहेछ भनेर चाहिँ कसरी थाहा पाएँ भने, यदि ऊ त्यस्तो कुलतमा फसि नै सकेको भए त अहिले म त 1.5 महिनादेखि उसँगै छु होइन, उसलाई त चाहिनु पर्ने नि होइन, लुकेर खान्थ्यो होला, जसरी खान्थ्यो होला, तर एक रति पनि उसले केही पनि खाएको छैन र त्यही भएर लत बसिसकेको चाहिँ छैन रहेछ र मेरो छोराले छोड्न सक्ने रहेछ र अब मेरो छोरा सुध्रियो भनेर चाहिँ म एकदम विश्वस्त छु।
पछि त्यो हुन्छ नि, त्यो गहिरो प्रभावमा हुनुहुन्न थियो उहाँ, त्यही बिचमा लिनुभएको कुराहरू।
छैन रहेछ भन्छु, किनभने भएको भए त जस्तै अस्ट्रेलियामा त मलाई त्यति के थाहा हुन्छ र होइन भन्नु न, म त गएँ रुममा बसेँ, छोरी काममा गइहाल्थेँ, ऊ जहाँ पनि जान सक्थ्यो नि त, बिग्रिने मान्छे भए त जहाँ पनि गएर बिग्रेर उतै उतै हराएर अर्कै ठाउँमा गएर बसिदिएको भए त धेरै ठुलो ठाउँ छ अस्ट्रेलिया त होइन, मैले कहाँ भेट्थेँ र खोज्नलाई। त्यस्तो भएको पनि छ त्यस्तो केस। अब जस्तै एकजना जानुभएको थियो बिचरा, मलाई कति माया लाग्छ, उहाँ आमा बुवा जानुभयो, छोराको त्यस्तो अवस्था देखेर छोरा गएर भागिदिएर अर्कै ठाउँमा गयो कि छोरा, त्यस्तो पनि हुन्थ्यो होला। तर मेरो छोरा त्यो अवस्थामा पुगेको छैन रहेछ। म सही टाइममा पुगेँ, म सही टाइममा पुगेँ कि म।
र यो खालका हुन्छ नि, उहाँले अलिकति राजनीतिक कुरा पनि ल्याउनुहुन्थ्यो, नेताहरूलाई पनि गाली गर्नुहुन्थ्यो, त्यही हिसाबको फ्रस्ट्रेसन एउटा चाहिँ जनतामा भएको हो, जस्तै नेपाली युवाहरूलाई हुन्छ त्यो खालको फ्रस्ट्रेसन त्यहाँ गएर नि देखियो। पढाइकै क्रममा जानुभएको थियो अस्ट्रेलिया त?
हजुर, स्टुडेन्ट भिसामा गएको हो होइन, राम्रो फेरि ट्यालेन्ट पनि हो, आइल्समा पनि 8 ल्याएको हो है, पढ्दै थियो। पछि उसको गर्लफ्रेन्ड गएपछि चाहिँ समझदारीमा डिपेन्डेन्टमा बस्यो, मेरो छोरा चाहिँ डिपेन्डेन्टमा बस्यो। अनि त्यहाँपछि उसले त पढेन नि त, ऊ त काम मात्रै गर्दै थियो। राजनीतिक कुराको भन्दैछु, यो पहिला एकचोटि इन्टरभ्यू दिइसकेपछि त्यही कुरा दोहोऱ्याउनु पर्ने रहेछ कि राजनीतिको र पनि थाहा नभएको मेरो छोरा कहिले हामीसँग कसरी सेयर गर्दैन, इभन कि हामी कुन पार्टीमा चाहिँ विश्वास राख्छौँ, हामी कुन पार्टीको समर्थक हो भनेर उसले कहिले पनि हामीलाई क्वेसन नै नगरेको मान्छे एकैचोटि ब्रस्ट हुँदाखेरि त म छक्कै परेँ होइन। यो अब अहिले यो राजनीतिको कुरा कसैलाई भन्यो भने ए गाली गर्ने मान्छे चाहिएको थियो क्या, के भयो त, गर्यो नि गाली। धेरै मान्छेले मेरै एजकोले पनि त्यसो भन्नुहुन्छ क्या, गर्यो नि गाली, गाली गर्ने मान्छे नेताले कसले कुन सा नेताले राम्रो काम गरेको छ र तिनीहरूलाई चाहिँ सम्मान दिएर राख्नुपर्ने, गाली गर्ने मान्छे चाहिएको थियो, सरकारले ठिक गर्यो भन्ने मान्छे धेरै भेटाएको छु कि मैले। तर म चाहिँ त्यसो भन्दिनँ, गाली कसैलाई गर्नु हुँदैन। हजुर, तरिका धेरै छ नि त, सम्झाउने बुझाउने, सट्टाएर हान्ने।
उहाँले लाउरेलाई पनि गाली गर्नु,
लाउरे त्यही त भने त, लाउरेलाई नि गाली कति गर्यो गर्यो लाउरेलाई त गाली त।
त्यो लाउरेप्रतिको के अहिले माया प्रेम चाहिँ के रहेछ अथवा के रहेछ वितृष्णा चाहिँ, त्यो पनि बुझ्नुभयो?
लाउरेको बारेमा मैले के पनि बुझेको छैन। लाउरेको बारेमा चाहिँ लाउरेलाई किन गाली गर, त्यही प्रश्न छ नि त, भनिरहेछ नि त उसले, म बुद्धले लाउरेलाई अगाडि ल्यायो भरे म बुद्धलाई चाहिँ एक स्टेप जितेर चाहिँ के अरे लाउरे अगाडि बढ्यो, तेरो कारणले मऱ्यो भनेर त्यस्तो भनिरहेछ नि त साकारले। अब त्यो मैले किन सोधिराख्नु, त्यही भनिरहेछ, तर त्यसो भन्नु पनि हुँदैन। अब यमबुद्ध त आफ्नो अब त्यति नै थियो आयो भन्नुपर्छ होइन, लाउरेको कारणले यमबुद्ध मऱ्यो भन्नु पनि हुँदैन।
नेपालमा आएर फेसबुक लाइभमा आउनु भएको छैन छोरा?
छोरा फेसबुक लाइभमा त उहीँदेखि नै छैन, कति कतिखेर आउँछ, ए 2 मिनटलाई आएको थियो अरे, मैले देखिनँ, फेरि रेकर्ड गरेन छ, त्यो पोस्ट गरेन छ। 2 मिनटलाई नेपाल आएपछि 2 मिनटलाई गरेको थियो अरे, मैले देखिनँ। उतै पनि कम भएको छ। अब अहिले लाइभमा आयो भने राम्रै रूपमा आउँछ ऊ, त्यस्तो नराम्रो गरी त आउँदैन। अब विश्वास त मलाई आमाको मन हो है, अब फेरि त्यो अवस्थामा चाहिँ फर्केर जाने, दुनियाँलाई गाली गर्ने चाहिँ मेरो छोराले गर्छ जस्तो लाग्दैन। भोलिको कुरा त कसलाई थाहा हुन्छ र।
अब नेपालमा आफैसँग राख्नुहुन्छ अथवा अस्ट्रेलिया फेरि पठाउनु?
अब अहिलेको कन्डिसनमा त अब यहीँ छ होइन, नेपालमा आफैसँग राख्ने भन्दा पनि अहिले त आफै अब सधैँ अब छोराछोरीले त सँगै त राख्ने हो नि, आफैसँग राख्ने हो होइन। तर उसले अब राम्रो काम गर्न चाहँदा म रोक्न चाहिँ रोक्दिनँ। म्युजिक फिल्डमा लागेको छ, उसको म्युजिक म कहिले पनि मार्न चाहन्न, उसले जे भन्छ त्यही गरिदिन्छु। अब फेरि जे भन्छ त्यही गरिदिन्छु भन्दा धेरै कमेन्ट आएको छ आमा बाउले मताएको भनेर होइन, मताएर बिगारेको छोराछोरी भनेर, त्यो पनि होइन। जे भन्छ भन्नाले उसले चाहिँ अब म्युजिकमा लाग्छु मामु, म एउटा एल्बम निकाल्नु छ भन्यो भने त्यसमा पनि म सपोर्ट गर्छु। सपोर्ट चाहिन्छ, आमा बाउको सपोर्टले नै अगाडि बढ्ने हो होइन। हामीलाई पनि त आमा बाउको सपोर्टले आज यहाँ
यो कुराहरूको कमेन्टहरू आइरहँदाखेरि कहिलेकाहीँ आफू भने आमा बाउबाट पनि केही कमी कमजोरी भयो कि भन्ने पनि लाग्छ कि के छ?
कमी कमजोरी त भयो होला नि। हाम्रो कमी कमजोरी के भयो भने धेरै माया छोराछोरीलाई, किन जस्तै अब एक वर्ष बिचमा मैले धेरै पैसा पठाएँ छोराछोरीलाई होइन, फी तिर्न पुगेन भनेर भन्यो, त्यहाँ क्रस चेक गरिनँ मैले, किन क्रस चेक गरिनँ त्यो मलाई थाहा छ, मेरो मनलाई थाहा छ होइन। उसले प्रष्टै भन्थ्यो यो यो यहाँ यहाँ खर्च भयो भनेर भन्थ्यो, क्रस चेक गर्नुपर्ने जरुरतै देखिनँ होइन। धेरै माया पनि भयो, पैसा पनि पठाएँ। अब अरूले चाहिँ कतिजनाले चाहिँ कस्तो भने उहाँ गएपछि उहाँ स्ट्रगल गर्नुपर्छ, त्यही ऋण कमाउ, त्यही ऋण माग्ने, त्यही कमाउने, त्यही तिर्ने भन्नु हुँदो रहेछ होइन। त्यसो भन्दाखेरि बच्चाहरू झन् फ्रस्ट्रेट हुन्छ भनेर पठाएँ। मैले चाहिँ त्यो सोचेर हो क्या, बच्चाहरूलाई चाहिँ त्यस्तो फ्रस्ट्रेट नगराउँ भनेर पठाएँ। अब त्यही कुरा धेर भयो। अब
कतिपय केसमा नेपाल छोडेर जाने जुन एउटा चाहिँ एउटा उमेरमा जानुहुन्छ क्या विदेशतिर, र विदेशमा गएर पनि यो साकारको केस त देखिएको केस हो, अरू धेरै लुकेका केसहरू छन् होला जस्तो लाग्छ मलाई। ती कुराहरू पनि एउटा चाहिँ आमाले भोगिसक्नु भएको छ भनिसकेपछि के लाग्छ, के एउटा निर्क्योल, के एउटा चाहिँ रिजल्ट हुन्छ नि त, के कुराहरू चाहिँ यो देशलाई लक्षित गरेर अथवा चाहिँ यो युवा मनलाई लक्षित गरेर केही छ त्यस्तो भन्नुपर्ने कुरा अडियन्सको लागि र चाहिँ जो विदेशमा हुनुहुन्छ उहाँका छोराछोरीहरू, उहाँ आमा बुवाका लागि?
म त अब एकचोटि त म आफै हारेर रोएर होइन, अब गुहार पनि मागेको थिएँ भनौँ न, दुनियाँसँग गुहार मागेको थिएँ कि मेरो छोरा यदि अस्ट्रेलियावासीहरूलाई चाहिँ मेरो छोरालाई चाहिँ कि जिउँदै नेपाल फर्काइदिन सक्नुहुन्छ भनेर। म कस्तो अवस्थामा थिएँ होला त्यतिखेर, त्यो दुनियाँले देखाएको थियो होइन, यो कन्डिसनमा म मेरो छोरालाई भेट्छु भन्ने नै लागेको थिएन होइन। जब त्यो स्ट्याटस लेखेँ, त्यो स्ट्याटस लेखेपछि चाहिँ त्यो स्ट्याटस भाइरल भयो होइन। त्यहाँपछि चाहिँ मलाई सपोर्ट त पहिल्यैदेखि आइरहेको, धेरै सपोर्ट आयो। त्यस बिचमा राजदूतले भन्नुभएको थियो कि तपाईँका जस्ता चाहिँ केस त कति रहेछन् त्यस्ता, तपाईँ त अब मिडियाको माध्यमबाट चाहिँ अब आउनुभयो र होइन, के अरे सबैले थाहा पाए यस्ता लुकेका केस त कति रहेछन्, अहिले मलाई कति टर्चर आउँछ, कति फोन आउँछ भनेर भन्नुहुन्थ्यो उहाँले है। म मेन कुरा त एक त यो छोराछोरीले साँच्चै भने नि आमाबाउले भनेको मान्दै मान्दैन। मैले मेरो छोरालाई नै भनेको थिएँ ब्याचलर सकेर जा भनेर भनेको थिएँ। भोलिपल्ट एडमिसन गर्न भनेर आमा छोरा जान तयार भएको, कलेज खोजिसकेपछि म अस्ट्रेलिया जान्छु भने है। अब मैले अब रोक्नै सकिनँ क्या, अलिकति त जिद्दीपन पनि देखाएँ त्यतिखेर। अलिकति काँचो बुद्धिमा चाहिँ, आलो काँचो बुद्धिमा चाहिँ पठाउनु हुँदो रहेछ है। उसलाई चाहिँ सानै उमेरमा गएर उसलाई चाहिँ बढी भार भयो कि 22 वर्षको मान्छेले 44 वर्षको भारी बोक्न खोज्यो, त्यही भएर यस्तो फ्रस्ट्रेट भएको हो होइन। मेन बाबुआमालाई भन्नुपर्ने चाहिँ त्यही हो। अब के भन्ने के नभन्ने, कि के पैसा दिँदा बिग्रिन्छ कि नदिँदा बिग्रिन्छ भन्नै नसकिने रहेछ कि। अभावमा पनि बिग्रिन्छन् बच्चा, धेरै दियो भने पनि बिग्रिन्छन्।
अहिले त धेरै मिडियाहरूबाट कल आउँछ होला तपाईँलाई पनि, र साकारलाई इन्टरभ्यू लिन पर्यो भन्नुहुन्छ होला धेरै मिडियाकर्मीहरूले, र साकार इन्टरभ्यू दिन चाहिरहनु भएको छ भने के भन्नुहुन्छ उहाँ चाहिँ इन्टरभ्यू दे छोरा भन्दाखेरि चाहिँ?
मैले इन्टरभ्यू दिनलाई हो, मलाई चाहिँ अब दिएन त के हुन्छ त, सबै तँलाई माया गर्ने दाजुभाइहरू त हुनुहुन्छ नि भन्दाखेरि मलाई अब पपुलारिटीको जरुरत छैन भन्छ, त्यही हो।
अहिले म गुमनाम हुन चाहन्छु भन्छन्।
त्यही भएर म साइलेन्ट नै बस्न चाहन्छु भन्छ। एकचोटि त्यो सिसन बानियाकोमा चाहिँ गएर आफ्नो खुसीले, किनभने पहिल्यैदेखि कन्ट्याक्ट रहेछ र दियो होइन। अरूतिर चाहिँ खिसिक्कै हाँस्छ, होस् मलाई अहिले चाहिएकै छैन इन्टरभ्यू दिनु जरुरतै छैन मामु प्लिज भन्छ, अनि म जबरजस्ती गर्नु।
आफ्नो छोराको ऱ्यापहरू तपाईँलाई कतिको मनपर्छ?
धेरै मनपर्छ। जुन चाहिँ त्यो अब हुन त ऱ्यापमा त्यो अलिकति नराम्रो वर्डहरू युज गर्नुपर्ने रहेछ होइन, त्यो चाहिँ मन पर्दैन, नत्र धेरै राम्रो लाग्छ। जस्तै त्यो केटी नेपाली कति राम्रो छ, त्यस्ता पनि बनाउन सकिन्छ नि त। अब अहिले त्यो के अरे पुरानो ट्रेन्डलाई पनि फलो गरेको छ नि त मेरो छोराले, त्यो कुमार बस्नेतको गीतहरूलाई। हो त्यस्तो गरोस् न, म जहिले सपोर्ट गर्छु, अहिले पनि सपोर्ट गर्छु म, मेरो सम्पत्ति बेचेर पनि म सपोर्ट गर्छु कि राम्रो राम्रो गीतहरू निकाल्न चाहन्छ यदि भने चाहिँ। तर अब त्यसैलाई चाहिँ मिसयुज गर्छ भने त हाम्रो के लाग्छ र होइन। त्यही
कहिले गाली थप्पड हान्ने गर्नुभएको छ जीवनमा छोरा?
सानोमा त एकचोटि त कति पिटेको छु, उसलाई पिटेर मै रोएको छु कि। भिडियो गेम खेल्न जाने दिनभरि खोज्दा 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 यो घटेकुलो सबै खोज्दा खोज्दा पनि भेटिनँ, अनि बेलुका आयो कुचै कुचैले हाने होइन, अनि यहाँनिर घाउै भयो, अनि म पनि रोएको छु कि। अरू नराम्रो चाहिँ केही पनि होइन, भिडियो गेम खेल्न जाने खालि।
ओके, अब छोरा साथमा हुनुहुन्छ र चाहिँ एउटा ठुलो बोझ अथवा चाहिँ एउटा चाहिँ छोरो विदेशमा आफू यता र चाहिँ सँगै चाहिँ मनमा परेका ती कुराहरू त छँदै थियो, चोटहरू त एउटा आमालाई थाहा हुन्छ होइन, र त्योबाट चाहिँ मुक्ति पनि पाइसक्नु भएको छ। अबको भविष्य छोराको सँगै चाहिँ छोराले दिने सन्तुष्टि तपाईँलाई मिलोस् भन्ने चाहिँ कामना गर्दछौँ।
हस्, धन्यवाद धेरै धेरै, तपाईँ पनि यहाँसम्म आउनुभयो है, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
र हामी साकार अधिकारीको मम्मीसँग कुराकानी गर्दै थियौँ। साकार अधिकारीलाई पनि हाम्रो च्यानलमा ल्याउने हाम्रो ठुलो धोको थियो, तर उहाँ चाहिँ अहिले मिडियाबाट टाढै रहन्छु भन्नुभयो र हामीले चाहिँ उहाँको इजाजत बिना अथवा चाहिँ उहाँको मनको चाहना नभई इन्टरभ्यू लिने कुरा पनि आएन। ठिक छ, साकार अधिकारी कहिले कन्भिन्स हुनुभयो भने हामी हाम्रो च्यानलमा ल्याउन तयार छौँ र तपाईँ नयाँ नयाँ न्युज नेपाललाई सब्सक्राइब गर्दै गर्नुहोला रोचक रमाइला भिडियोको लागि। हस्त, नमस्कार।
सही कुरो बरो, सही कुरो। नयाँ नयाँ न्युज नेपालमा त दामी दामी भिडियो आउँछ नि। ठ्याक्कै तल सब्सक्राइबमा ट्याक्कै क्लिक हानिदिनुहोस् है।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ तपाईँको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला।